कार्यक्रमका सभापतिज्यू आदरणीय दाई पशुपति महर्जन, बुद्ध माध्यमिक विद्यालयका संस्थापक र लामो समय प्रधान पञ्च रहनुभएका आदरणीय पशुपति महर्जनज्यू र आजका प्रमुख अतिथि र विशिष्ट व्यक्तित्व ईश्वरलाल महर्जन र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय ज्येष्ठजनहरू र विशेष गरेर जोगबहादुर महर्जनजी, मैले 4 वर्ष देखि उहाँलाई भेटिराखेको छु, देखिराखेको छु र यो एरियाको तपाईँहरूको अर्को एउटा छोरा हो जस्तो लाग्छ मलाई जोगबहादुरजी। सायद हाम्रो मुलुकमा अहिले 753 गाउँपालिका र नगरपालिकाहरू छन्। एउटा एउटा जोगबहादुर ती हरेक गाउँपालिकामा जन्माउन पाएको भए जन्मिएदेखि हरेक ज्येष्ठजनहरूले चाहिँ सुख सुविधा प्राप्त गर्ने थिए भन्ने लाग्दछ। र आज यो 12औँ साधारण सभामा मलाई बोलाउनु भयो र मैले आदरणीय बुवा भनौँ कि दाई भनौँ कि ईश्वरलाल महर्जन अहिले 98 वर्ष हुनुभयो, उहाँलाई हार्दिक अभिनन्दन गर्न पाएँ, पशुपति महर्जन दाईलाई अभिनन्दन गर्न पाएँ, धेरै खुसी लागेको छ र म साथीहरूलाई, आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म विशेष गरेर ईश्वरलाल महर्जनको छोरा बुहारी यहाँ हुनुहुन्छ, उहाँलाई एकचोटि उभिदिनको लागि जहाँ भए पनि म हार्दिक अनुरोध गर्दछु। कता हुनुहुन्छ? ईश्वरलाल महर्जनको बुहारी हुनुहुन्छ नि? हो। मलाई के लाग्छ, मैले यो 4-5 वर्ष अगाडिदेखि ज्येष्ठ नागरिकको क्षेत्रमा काम गरेँ। मान्छे सामान्यतया 70, 75, 80, 85सम्म चाहिँ नर्मल्ली बाँच्ने रहेछ। त्यहाँदेखि माथि बाँच्न चाहिँ उसको परिवारले ज्यादा महत्त्वपूर्ण योगदान दिनुपर्ने रहेछ। छोरा बुहारीको, नाति पनातिको ठुलो योगदान हुँदो रहेछ र त्यो छोरा बुहारीले सकारात्मक प्रभाव दिने, गरेका कामलाई जस दिने र केही न केही चाहिँ नि सुख सुविधा र समृद्धि दिने हो भनेदेखि त्यो ज्येष्ठ नागरिकको जीवनशैली चाहिँ ज्यादा प्रभावकारी हुने रहेछ। त्यसकारण गर्दाखेरि म अहिले यहाँहरू पनि हुनुहोला, तर ईश्वरलाल महर्जनको छोरा बुहारीलाई म आजको तर्फबाट र मेरो तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न हार्दिक धन्यवाद दिन चाहन्दछु। र उहाँको आयु अब 2 वर्ष त हो, 100 वर्ष पनि कट्नुहुन्छ, 100 वर्षमा पनि एउटा भव्य कार्यक्रम गर्नु पर्ला भन्ने मलाई लाग्दछ। र म अरू चाहिँ के कुरा भन्दछु भनेदेखि यो तपाईँ हाम्रो ईश्वरलाल दाईको बुहारी, ल उहाँलाई धेरै धन्यवाद छ, छोरा पनि आउनुभयो, उहाँलाई धेरै धन्यवाद छ। उहाँलाई मिल्यो भने यसो मेचमा बस्नुहोस्, चिन्न खोजेको। र म हाम्रो जोगबहादुरजीले अन्तरात्मादेखि ज्येष्ठ नागरिकको सेवा गर्नुभएको छ, म उहाँलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। मैले अघि नै भने उहाँको जतिको कसैले पनि गरेको छैन, तर म जोगबहादुरजीलाई के भन्दछु भनेदेखि आउने साल मलाई ज्येष्ठ नागरिकहरूको पनि केही न केही सिप होला, तपाईँ गुन्द्री बन्नुहुन्छ होला, चकटी बन्नुहुन्छ होला, धागो काट्नुहुन्छ होला, अथवा कपडा बन्नुहुन्छ होला, मोजा बन्नुहुन्छ होला, सबै ज्येष्ठ नागरिकले गरेका त्यस्ता कामहरूको पनि एउटा सानो स्टल राख्नु पर्यो र त्यो चिज बिक्री गर्नु पर्यो। त्यसो गर्दाखेरि के हुन्छ भने मान्छे पैसा कमाएपछि के हुन्छ भने छोराले नि अलि बेसी नै माया गर्छ, बुहारीले नि अलि माया गर्छ बेसी, पैसा अलि महत्त्वपूर्णै कुरा छ। त्यसकारण एउटा चाहिँ नि अर्को साल जे बुहारी सुन्नु है तपाईँ सुन्नु, अर्को साल गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकले उत्पादन गरेका चिज, स्वेटर होला, टोपी होला, गन्जी होला, अथवा चाहिँ नि यहाँ त भन्ने मान्छेहरू धेरै हुनुहुन्छ तपाईँको होइन, त्यसकारण चाहिँ नि गुन्द्री चकटी केही छ भने ट्याक्क 20, 50, 100 जनाले त्यो दिन चाहिँ ज्येष्ठ नागरिकले बनाएका चिजबिज किन्ने, त्यो किनेपछि चाहिँ एउटा उहाँहरूलाई पनि उत्साह हुन्छ, मैले अर्को साल बेच्नुपर्छ भन्ने पनि हुन्छ। त्यसकारण मान्छेले जाँगर चलिरहन्छ। जति जाँगर चल्नुहुन्छ तपाईँ हरेक मान्छे 100 वर्ष बाँच्नुहुन्छ। अब जाँगर साँगर केही छैन, अब मर्ने बेला भयो भनेर खुट्टा तन्काउनु हो भने त्यो त कहिले मर्ने, भोलि पनि मर्न सकिन्छ। त्यसकारण त्यो खुट्टा तन्काउने होइन, एक्टिभनेसको लागि पनि त्यो चिज चाह। र अर्को चाहिँ नि यो ज्येष्ठ नागरिकको सभामा हामी ज्येष्ठ नागरिक मात्रै होइन, कसलाई पनि ल्याउनु पर्यो भनेदेखि अघि मैले ईश्वरलाल दाईलाई तपाईँको नाति कति, पनाति खलाती कति भन्दा उहाँहरूको छोरा नाति पनाति खलाती पनि यो ज्येष्ठ नागरिकको सभामा ल्याउनु पर्यो, ताकि ज्येष्ठ नागरिक भनेको यो रहेछ, ज्येष्ठ नागरिकले यसो गरेको रहेछ, हामी यो सन्तान र पुर्खाको आधार सन्तानको रूपमा उपस्थित हुनुभएकोमा आज गर्व गौरवान्वित छौँ भनेर उहाँहरूले फिल गर्नको लागि पनि के गर्नु पर्यो भनेदेखि उहाँहरूले परिवारका मान्छे पनि लिएर आउनु पर्यो अर्को सालदेखि। त्यसो भयो भनेदेखि यो पुस्ताको कुरा चाहिँ के हुँदो रहेछ भनेदेखि हजुरबुवा पनि हुँदो रहेछ, अनि जिजुबुवा पनि हुँदो रहेछ, अनि त कसैको चाहिँ नि हजुरबुवा मात्रै हुनसक्छ तर नाति मात्रै हुनसक्छ, यहाँ त पनाति खलाती पनि छ, यस्तो पनि हुँदो रहेछ भन्ने सोसाइटीलाई र समाजलाई देखाउन पनि त्यो कुरा चाहिँ हामीले यहाँ प्रयत्न गर्नुपर्दछ भन्ने लाग्दछ। र अब हाम्रो बुद्ध माविको चाहिँ नि हेडमास्टर उहाँ संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। त्यसकारण चाहिँ नि ज्येष्ठ नागरिकलाई गरेका कर्मलाई अलिकति डकुमेन्टेसन गर्ने, लेख्ने, अनुभव गर्ने, 15-20 मिनटको भिडियो बनाएर राखिदिने, उहाँहरूको अनुभव लेखिदिने काम पनि यसले गर्नुपर्दछ। त्यसो गर्यो भनेदेखि हाम्रो ज्येष्ठ नागरिकहरूको चाहिँ अनुभव चाहिँ 100 वर्ष पछाडि पनि हेर्न सकियोस्, होइन? आज पशुपति बुवाको चाहिँ नि पशुपति बाजेको चाहिँ नि उहाँहरूले भनाइ के छ भनेर भन्दाखेरि 15-20 मिनटको एउटा भिडियो डकुमेन्ट्री ट्याक्क बनाएर राख्यो भने के भन्नुभएको रहेछ भन्ने कुराहरू उहाँको नलेज पनि पुस्तान्तरण हुन्छ। त्यसकारण त्यो पनि गर्नुहोला भनेर भन्दछु। उहाँले जे कर्म गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ। आज मदन दाई आउनु भएन छ, मदन दाईले त ज्येष्ठ नागरिकका उपचार कोषलाई पनि 10 लाख दिएको, फेरि त्योभन्दा अगाडि भवन बनाउन नि पैसा दिएको रहेछ। त्यो चाहिँ कस्तो रहेछ भनेदेखि खोजेर आएर दिएको, तपाईँहरूले मागे के के लाउनु भएको रहेछ। अनि उहाँको घर अगाडि पनि एउटा पोस्टर टाँसिएको छ, त्यो पोस्टरमा चाहिँ नि जोगबहादुरजीको चाहिँ नाम र फोन नम्बर रहेछ। उहाँलाई फोनमा बोलाएर यो भवन बनाउन दुईचोटि गरेर भवन बनाउन पैसा दिनुभयो र ज्येष्ठ नागरिकको लागि चाहिँ नि स्वास्थ्यको लागि अक्षय कोष भनेर 10 लाख स्थापना गर्नुभयो। सायद आज भएको भएदेखि ज्यादा राम्रो हुनुहुन्थ्यो होला। त्यति मान्छेले एप्रिसिएट गरेको छ, या जग्गा दान दिनुभएको छ। यो जग्गालाई त यो एक हर्लिक्सकै 50 लाख पर्छ जस्तो लाग्छ मलाई त। यहाँ त अहिले जग्गाको मूल्य हेर्दा करोडौँ दिनुभएको छ नि। उहाँको नामहरू पनि रजिस्टर होस्। त्यो रजिस्टर भएपछि के हुन्छ भनेदेखि ए मैले दिएको रहेछ, मेरो बुवाले दिनुभएको रहेछ, मेरो बाजेले दिएको रहेछ, त्यसकारण चाहिँ नि मैले पनि थप्नुपर्छ भनेर अर्को नाति पनाति खनाति को होला, अमेरिका होला, बेलायत होला, होइन, अस्ट्रेलिया होला, क्यानाडा होला, ठ्याक्क चाहिँ नि तपाईँको चाहिँ नि 100-200 डलर भयो भने यहाँ त पैसाको त खाँचै हुँदैन। त्यसकारण चाहिँ नि यो उहाँहरूले जसले जग्गा दिनुभयो उहाँहरूको चाहिँ नामावली लेखेर राख्नको लागि म हार्दिक आग्रह गर्दछु। र म चाहिँ नि धेरै लामो समय त लिन्न, तर म एउटा अनुरोध चाहिँ के गर्दछु भनेदेखि हाम्रो हैसियत सिंहदरबारमा सधैँ ढोका ढकढक्याउन जान सक्ने हुँदैन, त्यसैले गाउँपालिका नगरपालिका बनेको छ। हाम्रो सिंहदरबार, हाम्रो नीति निर्माण र ज्येष्ठ नागरिकको थाहा थलो भनेको चाहिँ नगरपालिका हो। नगरपालिकाका मेयर साहब, उपमेयर साहब, जनप्रतिनिधिज्यूहरूले यो पौष 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हो, त्यसलाई अलिक प्राथमिकतामा राखेर उपस्थित भइदिनु भयो भनेदेखि ज्यादा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। र यो आज भ्याइएन, भ्याउन त मान्छेको हरेकको काम हुन्छ, हरेकले भ्याउँदैन, समय निकाल्ने हो। त्यसकारण चाहिँ नि यो वडाका जनप्रतिनिधि, मेयर, उपमेयर साहबहरूले चाहिँ यो पुस 11लाई ज्यादा महत्त्वको साथ हेर्नुहोला। त्यसो गर्दा तपाईँहरूलाई नै आशीर्वाद प्राप्त हुन्छ। र यो हाम्रो काठमाडौँ वरपर बस्ने, सिंहदरबार बस्नेले चाहिँ कहिलेकाहीँ मन्त्रीहरूले सायद जिब्रो चिप्लेर हो कि के हो, अब यो ज्येष्ठ नागरिक भत्ता दिन सकिँदैन, अब धेरै गाह्रो भइसक्यो भनेर भन्नुहुन्छ। त्यसो नभन्नु होला। यो 2047 सालदेखि आजसम्म प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइकन पनि 2081 सालसम्म छौँ।
त्यो सिंहदरबारले गरेको निर्णय ठ्याक्क तपाईँको हातमा आउने निर्णय चाहिँ त्यही ज्येष्ठ नागरिक भत्ता हो। त्यो ज्येष्ठ नागरिक भत्ताले तपाईँलाई चाहिँ नि आशा भरोसा पनि दिएको छ। र छोरा बुहारी कहिलेकाहीँ आफूसँग पैसा नहुँदा पसलमा उधारो पाउन सकिन्छ, अरू चिज खुद्रा किनेर खान पाइन्छ। छोराछोरी बुहारी नाति नातिनालाई पनि के हुन्छ भनेदेखि म यसो नातिनीलाई अथवा माइती छोरी आयो भने पनि यसो एक दुई सय खल्तीमा हालिदिन पनि ज्येष्ठ नागरिकको हैसियत बढेको छ। त्यो चाहिँ नि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि प्रदान गरेको 100 भत्ताबाट सुरु गरिएको हो र त्यसपछि सरकारहरूले क्रमशः 500, 1000, 2000, 4000 पुर्याएको छ। प्रयत्न गर्न सक्नुहुन्छ अझै धेरै बढाउनुहोस्, तर त्यो पैसा काट्ने काम चाहिँ सिंहदरबार बसेर छलफल पनि नगर्नुहोस्। र ठुला विद्वानहरू, अर्थशास्त्रका विद्वानहरू यो अनुत्पादक क्षेत्रमा पैसा गयो त्यसकारण बन्द गर्नुपर्छ भन्ने पनि नभन्नुहोस्। यो घरको दैलामा पुगेको सरकारको निर्णय हो। तपाईँहरूले जे पैसा प्राप्त गर्नुभएको छ त्यसले एउटा स्वाभिमान पनि बचेको छ र तपाईँहरूलाई एउटा आत्मबल पनि बढेको छ। त्यसकारण म सरकारलाई त्यो अनुरोध गर्दछु र नगरपालिकालाई यो कार्यक्रमलाई विशेष, यस्ता कार्यक्रमहरूलाई विशेष प्राथमिकताको राख्नको लागि अनुरोध गर्दछु, किनभने गाउँमा सिंहदरबार भनेर भनेको हाम्रो नगरपालिका नै हो। र आज जति ज्येष्ठ नागरिक बुवाहरू, दाईहरू, दिदीहरू जति उपस्थित हुनुभयो उहाँहरू सबैलाई यो चौथो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब म बुढो भएँ, म अब केही गर्न सक्दिनँ होइन, धेरै कुरा गर्न सक्नुहुन्छ र प्रयत्न गर्नुपर्छ। ईश्वरलाल महर्जन 98 हुनुहुन्छ, तपाईँहरू त 65-70को होला, सबैले 100 वर्ष पुग्ने उम्मिद राख्नु पर्यो र काम पनि गर्नु पर्यो हजुर। र अर्को साल अथवा सकिन्छ अर्को सालै पर्खिनु परेन, यो चाहिँ नै ज्येष्ठ नागरिकले बनाएका सामानहरू बिक्री वितरण गर्ने एउटा स्टल राख्नु हो भने सबै मान्छेले किनेर पनि लान सक्छ, त्यसले उत्साह पनि प्रदान गर्छ र पैसा पनि आउँछ। त्यसकारण म आज सबैलाई यो चौथो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। र विशेष गरेर मलाई आमन्त्रण गरेर ईश्वरलाल महर्जन र पशुपति महर्जन दुवैलाई अभिनन्दन गर्ने मौका दिनुभएकोमा उहाँहरूप्रति म गौरवान्वित पनि छु र उहाँहरूलाई स्वस्थ र दीर्घ जीवनको लागि कामना गर्दै आज यो साधारण सभाको सफलताको कामना गर्दछु। र जोगबहादुरजीले एक पैसा पनि हिनामिना गरेको देखिएन। यहाँ आएर चिया खायो भने पनि त्यो खल्तीको यहाँको पैसा चाहिँ नि दुई पैसा नि चलाउनु। जोगबहादुरजी जस्तो चाहिँ हरेक गाउँ नगरपालिकामा हुने हो भने ज्येष्ठ नागरिकहरूको चाहिँ नि एउटा आड भरोसाको केन्द्र हुने रहेछ। र अर्को कुरा के भन्छु भनेदेखि यो भरिएन भनेर चित्त नदुखाउनुहोस् तपाईँ। यो भर्ने होइन, नभर्ने हो यो। किनभने ज्येष्ठ नागरिकलाई घर घरै छोराहरूले चाहिँ राम्रो स्याहार सम्भार गऱ्यो भने किन आएर भर्नु पर्यो? त्यसकारण यो एउटा छोरा हो। तपाईँहरूले घरमा स्याहार सम्भार पाउनु हो भने म जोगबहादुरजीले चलाएको आश्रममा गएर बस्छु भन्ने बित्तिकै छोरा बुहारीले राम्रो गर्न थालिहाल्छ। त्यसकारण यो एउटा छोरा हो। जोगबहादुरजीलाई सबैले आशीर्वाद दिएको छ, एकदम निष्ठापूर्वक लाग्नुभएको छ। सबैले चाहिँ नि आशीर्वाद तपाईँहरूले दिनुभएको छ। म सबैलाई शिर निहुर्याएर हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा मलाई बोलाएर जुन दुई शब्द बोल्ने अवसर दिनुभयो, लाइन त अलि धेरै ठुलो भयो होला। म आयोजक मित्रहरूलाई, जोगबहादुरजीलाई र पशुपति महर्जनज्यूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।